नमस्कार। बुद्धिज्म डिजिटल लाइब्रेरीद्वारा सञ्चालित स्रष्टा परिचय तथा पुस्ता हस्तान्तरण कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण कुलपुत्र र कुलपुत्रीहरूमा म डिबी गुरुङको हार्दिक नमस्कार। आजको यो 41औं स्रष्टा परिचय तथा पुस्ता हस्तान्तरण कार्यक्रममा आह्वान, पुण्य अनुमोदन, चार आर्य सत्य, पञ्चशील, अष्टमार्ग, प्रतीत्य समुत्पाद, सङ्घवन्दना आदिको बारेमा प्रार्थना कसरी गर्ने भन्ने बारेमा जानकारी गराउने प्रयास हुनेछ। यो स्रष्टा परिचय तथा पुस्ता हस्तान्तरण कार्यक्रम हो। 1. पञ्चशील वाचन गर्दा पाणाति पात वीरमणि शिक्षा पद समाधियामि, आदिन्नदान वीरमणि शिक्षा पद समाधियामि, कामेषु मिच्छाचार वीरमणि शिक्षापदं समाधियामि, मुसावाद वीरमणि शिक्षापदं समाधियामि, सुरामेराये मज्जपमदठान वीरमणि शिक्षापदं समाधियामि। अर्थात् म डिबी गुरुङ आजदेखि हिंसा गर्दिनँ, म डिबी गुरुङ आजदेखि चोरी गर्दिनँ, म डिबी गुरुङ आजदेखि झुट बोल्दिनँ, म डिबी गुरुङ आजदेखि व्यभिचार गर्दिनँ, म डिबी गुरुङ आजदेखि मद लाग्ने मादक पदार्थ सेवन गर्दिनँ भनेर सङ्कल्प गर्छु। ओम अर्घम पुष्पम धूपम दीपम सुगन्धम नैवेद्यम सर्वपरिकार महापञ्चमित स्वाहा। 2. चार सत्य वाचन गर्दा ओम दुःख सत्याय नमः, ओम समुदाय सत्याय नमः, ओम उपाय सत्याय नमः, ओम मार्ग सत्याय नमः। ओम अर्घम पुष्पम धूपम दीपम सुगन्धम नैवेद्यम सर्वपरिकार महापञ्चमित स्वाहा। 3. अष्टमार्ग वाचन गर्दा ओम सम्यक दृष्टिये नमः, ओम सम्यक संकल्पाय नमः, ओम सम्यक वाणीये नमः, ओम सम्यक कर्माय नमः, ओम सम्यक जीविकाय नमः, ओम सम्यक व्यायामाय नमः, ओम सम्यक स्मृति नमः, ओम सम्यक समाधि नमः। 4. प्रतीत्य समुत्पाद वाचन गर्दा ओम जरामरणाय नमः, ओम जाति जन्माय नमः, ओम इच्छा भवाय नमः, ओम उपदानाय नमः, ओम कामतृष्णाय नमः, ओम वेदना अनुभावाय नमः, ओम इन्द्रिय स्पर्शाय नमः, ओम खडायतनाय नमः, ओम नामरूपाय नमः, ओम विज्ञान चेतनाय नमः, ओम सर्वसंस्काराय नमः, ओम अविद्याय नमः। 5. बुद्ध गुण वाचन गर्दा ओम बुद्ध श्रेष्ठाय नमः, ओम धर्मश्रेष्ठाय नमः, ओम सङ्घश्रेष्ठाय नमः, ओम बुद्ध श्रेष्ठाय सम्यकवादी रूपान्तराय करुणामय जातक वर्णाय साधनाय स्मृतिकाय प्रज्ञापारमिताय शास्त्र देव मनुष्याणाय भगवती धारणा तथागत निर्माणकाय नमः। ओम अर्घम पुष्पम धूपम दीपम सुगन्धम नैवेद्यम सर्वपरिकार महापञ्चामित स्वाहा। 6. सङ्घवन्दना। सुपटिपन्नो भगवतो सावक सङ्घो, उजुपटिपन्नो भगवतो सावक सङ्घो, न्यायपटिपन्नो भगवतो सावक सङ्घो, समचिपटिपन्नो भगवतो सावक सङ्घो। यदिदं चत्वारि पुरुषयुगानि अष्ट पुरुष पुग्गल यस धम्मो सावक सङ्घो आहुनेयो पाहुनेयो दक्षिणेयो अञ्जलि करणीयो अनुत्तरं पुयकेतं लोकसाति। नमो तस्स अट्ठार्य पुग्गल महासङ्घस्स, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। 7. आफूले भोजन गर्दा अन्न देवता धरती माता भोजन चढाउँछु, अग्नि देवता सूर्य देवता जल चढाउँछु, देव पित्र इष्टमित्र सबैलाई चढाउँछु, बुद्धलाई भोजन चढाउँछु। ओम पञ्चामृत स्वाहा। 8. क्षमा याचना गर्दा कायेन वाचा चित्तेन पमदेन माया कतम अच्चायं खममे भन्ते भूपर्यं तथागत। मेरो मन वचन र शरीरले प्रमादवश कुनै भूल गरेको छ भने गम्भीर प्रज्ञा भएका तथागत बुद्धले क्षमा गर्नुहोस्।
9. सर्वबुद्ध सहित स्थानीय देवी देवताहरूलाई आह्वान गर्दा सर्वप्रथम कमलासान, वज्रासान वा भद्रासन ग्रहण गर्ने। त्यसपछि मन, वचन र चित्त शुद्ध गरी म कल्याण मित्र डिबी गुरुङ आजको यो फलाना पूजा संस्कार सम्पन्न नभइन्जेलसम्म यो आसनबाट उठ्ने छैन भनी सङ्कल्प गर्ने। ओम अर्घम पुष्पम धूपम दीपम सुगन्धम नैवेद्यम सर्वपरिकार महापञ्चामृत स्वाहा। ओम पितृदेव कर्मरत्नाय नमः। ओम मातृदेव गुणमाला नमः। ओम कुलदेव खोलुरिम्बोर्चे नोचन फैलु महाकाल नमः। ओम इष्टदेव नमः नमः। कौरुवाल नमः। ओम सुरदेवल नमः। ओम वायुदेवल नमः। ओम भूमिदेवल नमः। ओम जलदेवल नमः। ओम अग्निदेवल नमः। ओम सिद्धिदेवल नमः। ओम आयुदेवल नमः। ओम रत्न सहदेवल नमः। ओम अमेरिका मासाचुसेट्स राज्य चेल्सी सहर 120 स्पेन्सर एभिन्यू आसपासमा रम्ने बस्ने सिल्दो नाल्दो साँची तानेमाने देवी देवता देवराली भैरी नाग नागिनी लालु यक्ष गन्धर्व किन्नर अष्टलोकपाल सहित देवपित्र कुलकुटुम्ब इष्टमित्र साथीभाइ छरछिमेक सबैलाई नमो नमः। ओम नम लम कर्म चण चन लमल नमः। ओम नम लम गम्पो चन लमल नमः। ओम नम लम खैडु चन लमल नमः। ओम नम लम उर्ज्ञान चन लमल नमः। ओम नम लम पैग्याल लमल नमः। ओम लमजीव कर्म रत्न लम नमः। ओम लमजीव उमर लमल नमः। ओम लमजीव चिन लमल नमः। ओम लमजीव ताई लमल नमः। ओम कुलदेव खुलुनी मूर्ति नोचन फैलु महाकाल नमः। ओम इष्टदेवल नमः। ओम कौरुबल नमः। ओम कल्याण मित्रल नमः। ओम बोधिसत्वल नमः। ओम महासत्वल नमः। ओम सर्वबुद्धल नमः। ओम अर्घम पुष्पम धूपम दीपम सुगन्धम नैवेद्यम सर्वपरिकार महापञ्चामृत स्वाहा। आजको यो फलाना पूजा संस्कारमा उपरोक्त देवी देवता सबैलाई आह्वान गर्दछु, आह्वान गर्दछु, आह्वान गर्दछु। ओम अर्घम पुष्पम धूपम दीपम सुगन्धम नैवेद्यम सर्वपरिकार महापञ्चामृत स्वाहा। यसरी 3 पटकसम्म आह्वान गर्ने। त्यसपछि आफ्नो गुरु परम्परा अनुसारको पूजापाठ, प्रार्थना, प्राणिधान, परित्राण वा सूत्र वाचन गरी धर्मदेशना गर्दा उपयुक्त हुनेछ। यसरी पूजापाठ गर्दा सजावटका केही कुराहरूमा फरक देखिए पनि सूत्रको सारमा कुनै फरक हुँदैन। ओम अर्घम पुष्पम धूपम दीपम सुगन्धम नैवेद्यम सर्वपरिकार महापञ्चामृत स्वाहा भनेर बिर्क हाल्ने। 10. पुण्यानुमोदन गर्दा इदं मे याति न होतु सुखिनो होन्तु यातायो। इदं मे याति न होतु सुखिनो होन्तु यातायो। इदं मे याति न होतु सुखिनो होन्तु यातायो। एतवता च अम्येहि सम्भातं पुण्यसम्पादं सभ्यदेव अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतवता च अम्येहि सम्भातं पुण्यसम्पादं सभ्य सत्व अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतवता च अम्येहि सम्भातं पुण्यसम्पादं सभ्य भूत अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। ओम साधु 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 भवतु सर्वमङ्गलम। अहिलेसम्म हामीले प्राप्त गरेका पुण्य र सम्पत्तिहरूलाई सम्पूर्ण देवताहरू, सत्यहरू र सत्वहरू र भूतहरूले पनि अनुमोदन गरून्, जसबाट सबै सम्पत्ति सिद्ध हुन सकोस्। यो पुण्यानुमोदन सर्वश्रेष्ठ होस्, सबैको मङ्गल होस्। ओम अर्घम पुष्पम धूपम दीपम सुगन्धम नैवेद्यम सर्वपरिकार महापञ्चामृत स्वाहा भवतु सर्वमङ्गलम। स्मरण राख्नुहोस् कि यो आह्वान भनेको अहिलेको नयाँ भाषामा कार्यक्रममा अतिथिहरूलाई स्वागत गरेको जस्तो हो। यो पुण्य अनुमोदन भनेको कुनै पनि कामलाई विधिवत रूपमा सम्पन्न गरी ब्याङ्कमा सुरक्षित बचत गरे सरह हो भनेर बुझ्नुहोला। आदरणीय कुलपुत्र र कुलपुत्रीहरू, यो बोधि सत्ययानमा आस्था राख्नुहुने जो कोही कुलपुत्र र कुलपुत्रीहरूले यही मार्गदर्शनलाई आधार मानेर श्रद्धाका साथ पूजा प्रार्थना प्रणिधान र परित्राण गर्न सक्नुभयो भने उत्तम हुनेछ। तथागतको उपदेश अनुसार मानव जीवनको अन्तिम लक्ष्य भनेकै निर्वाण हो। निर्वाण प्राप्त गर्नका लागि आहारत्व प्राप्त गर्नुपर्छ। यसका लागि श्रोतापन्न हुन आवश्यक हुन्छ। तर सबैले आहारत्व प्राप्त गर्न सक्दैन। आफूले प्राप्त गर्न नसक्ने कुरामा आसक्ति गर्न पनि हुँदैन। साधारण मानिसहरूले बुद्ध क्षेत्र सुगतिको लागि प्रार्थना गर्दा उपयुक्त हुन्छ। तर बोधिसत्व यानमा आस्था राख्ने कुलपुत्र वा कुलपुत्रीहरूले स्मृति सहितको पुनर्जन्मको अवधारणालाई अभ्यास गर्न उपयुक्त हुने देखिन्छ। यसका लागि ध्यान र साधनामा पारङ्गत हुनुपर्छ। यो अभ्यासको लागि दीक्षा लिएर तोकिएको शीलको पालना गर्नुपर्छ। तर गृह त्याग गरेर सन्यास नै लिनुपर्ने बाध्यात्मक अवस्था चाहिँ रहँदैन। यो पुनर्जन्मको प्रक्रिया समय अनुकूल सान्दर्भिक देखिएकोलाई यसलाई धारणा गर्न उपयुक्त हुनेछ। ओम अर्घम पुष्पम धूपम दीपम सुगन्धम नैवेद्यम सर्वपरिकारमा पञ्चामृत स्वाहा भवतु सर्वमङ्गलम। आजको यो श्रेष्ठ परिचय तथा पुस्ता हस्तान्तरण कार्यक्रम यहीँ समाप्त हुन्छ। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ? पहिलो पटक हो वा नियमित सुन्नुहुन्छ? यो कार्यक्रम राम्रो लागेकोमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गर्नुहोला। यहाँहरूकै सल्लाह र सुझाव अनुसार आगामी अडियो सिरिजमा पुनः भेट हुने बाचा गर्दै म कल्याण मित्र डिबी गुरुङ पनि बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम। बुद्धं शरणं गच्छामि।